चाहिँ किन आराम गरेका छौ खाटीमा खटामा गएर बाँझो खन बा भनौ त, सक्छौ दम छ भन्ने साले कुकुरहरू। आफ्ना बाउलाई पनि त्यही भनौ न, किन आराम गर्छौ बा, गएर बाँझो खन। 55-60 वर्ष बाला भन् घाँस काट्न जाऊ बा, कोदालो खन्न जाऊ बा, हामी टिकटक चलाएर बस्छौँ तिमी कोदालो खन्न जाऊ भन्छौ, साले बदमास हो। तिम्रो टिकटक मोबाइलले टिकटक चलाएर भने बाउ घाँस काट्न जाने? हँ, त्यही हो तिमीहरूको कल्चर, त्यही हो चाहिँ आजभोलिको युग। बाउ त घर आराम गर्छ नि त, अब त बाउ रमाउने हो, बाउ रमाउने जमाना हो, छोराले काम गर्ने हो। तिम्री महानी बदमास हो। फेरि अब मेरो त रिटायर लाइफ हो, अब म आराम, म रमाउने दिन हुन् मेरो, म त 24 घन्टा बस्छु। अझ यहाँ जापानमा भएर मात्र, नेपालमा हुन्थेन बिहान उठेर ट्याप ट्याप गर्न थाल्थेँ, चा हातमा लिएर tap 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 tap। अब मेरो त यो लाइफ हो, किन म चाहिँ पछि हट्ने? अब त यो 5-10 वर्ष जति बाँचिन्छ, 10-15 वर्ष 20 वर्ष जति बाँचिन्छ होइन, यो रिल्याक्सले कटाउने हो। मिहिनेत गरियो, 22 घन्टा 18 घन्टा 22 घन्टा पनि ड्युटी गरेको।
त्यही त नि दाइ, त्यही त नि।
फेरि मिहिनेत गर्ने बेला गरियो नि, अब त यो त रिटायर लाइफ हो हाम्रो, इन्जोय रमाइलो, 24 घन्टा बस्छु, जाओ के उखाड्छौ उखाड जाओ, बिहानदेखि बस्छु जाओ। सालेहरू तिमीहरूले काम गर न सालेहरू, हट्टाकट्टा उल्लुका पट्टाहरूले। अब हामी बुढा मान्छेले त अब हामी यस्तै रमाउनु त हो गर, ट्याप ट्याप ल्याऊ केटा ल्याऊ। अझ तिमीहरूले त अब हामीलाई त तिमीहरूले अझ आएर हान्ने पनि हो गिफ्ट, किनभने अब काम गर्न नसक्ने उमेर हुन थालेको छ हाम्रो, आस्ते आस्ते काम गर्न सकिन्न, अनि बस्न परेन टिकटकमा, के गर्ने? आजसम्म 6 वर्ष 5 वर्ष यो टिकटकमा रमाइलो गराएको, गाली खाएको, केही लिन परेन, अनि कसले दिने हामीलाई? बदमासहरू 24 घन्टा आछन् चाहिन्न बरु। त्यही भएर केटा अब भनेको इन्जोय गर्ने उमेर हो क्या हाम्रो, तर हामीलाई नरोक। अब तिमीहरूले सुध्रने, तिमीहरूले काम गर्ने हो, तिमीहरूले मिहिनेत गर। भर्खरका 20-25 वर्ष 30 वर्ष 35 वर्षकाले मिहिनेत गर्ने, यसो 1-1.5 घन्टा टिकटकमा रमाउने गर्ने हो। हामी चाहिँ 24 घन्टा तिमीहरू बस्ने होइन, हामी हो बस्ने 24 घन्टा। अब हाम्रो त त्यहाँ रिटायर लाइफ हो। अब सही भने कि गलत भने आकाशजी?
होइन, ठिक छ, ठिक छ, एकदम राम्रो छ, राम्रो, एकदम ठिक छ। होइन तपाईँको, म त दाईको आवाजकै फ्यान हो, मलाई मनपर्छ दाईको डाइलगहरू, रमाइलो लाग्छ, राम्रो लाग्छ, त्यही भएर चुप्प लाएर बसेको म त।
होइन, यथार्थमा भन्दाखेरि पनि आकाशजी भर्खरका जवानले हो नि त काम गर्ने। अब हामी त 50 वर्षको मान्छे, अब त रिटायर लाइफ होइन र हाम्रो, ल भन्नुहोस् त।
हो नि, एकदम एकदम
अब त बस्ने रमाइलो गर्ने, टिकटकमा ट्याप ट्याप गर्ने त हो, अरू के गर्ने फेरि?
त्यही त,
अब के को जल्ने हो हामीहरूसित यार? आठ दुई चारवटा फुल भयो फाल्ने, नभए ट्याप ट्याप गर्ने, होइन फेरि
नभए नफाल्ने क्या, त्यही त, नभए ट्याप ट्याप गर्ने बस्ने। तर त्यस्तो चाहिँ अब पर्सनली रूपमा चाहिँ त्यस्तो।
अब हामीले गाली खा, त्यही भएर भनेको मैले आफ्ना बुवालाई बालाई गएर गाली गर हो केटा पहिला यार, जाऊ, अनि मलाई गाली गर्न आयो कि बल्ल। कस्तो होलान् मान्छेहरू यार। 50 वर्ष पुगेको दाइलाई चाहिँ बार बार चाहिँ नपर गाली गरिरहेका छन्, अलिकति लाज लाग्दैन, शरम लाग्दैन तिमीहरूलाई?
अझ एउटा दाइ है, अन्तिम
ल त्यही त,
एकछिन तपाईँको।
अलिकति लाज लाग्न पर्छ के केटा हो यार। अब त दाइको उमेर भयो यत्रो 5-6 वर्षबाट टिकटकमा जो देखिया छौ, रमाइलो गराएको, दिन रात नसुतेर होइन, आफ्नो काम पनि गरेर टिकटकमा पनि समय दिएर चारौँतिर समय दिएर यत्रो लागेको दाइलाई अब त दाइ ठिक छ यार, इन्जोय गर, कति काम गर्छौ होइन, स्टाफ राख, होटेलमा चाहिनु पऱ्यो यसो काम गर, तिमी टिकटकमा बस, हामीलाई रमाइलो देऊ, हामी आउँछौँ, सपोर्ट गर्छौँ, साथ दिन्छौँ, भए फुल फालौँला नभए ट्याप ट्याप गरौँला दाइ, रमाइलो गराउन पर्छ। अब रमाइलो गर्ने उमेर त हो तपाईँको। भन्लान् भनेको त आछन् सालेहरू, उडुसाला खटमल अर्यालहरू, बच्छिमहरू। त्यही भएर भन्छु पहिला आफ्नो बाउलाई गएर गाली गर केटा, त्यसपछि दाइलाई गाली गर्न आऊ। त्यही भएर भन्छु म, चाहे नराम्रो मान चाहे राम्रो मान, सही कुरा भनेको छु। घरमा तिमीहरूको 50-55 पुगेका बुवालाई तिमीहरूले के गाली गर्छौ र केटा हो बा? तिमी चाहिँ काम गर, हामी चाहिँ बसेर मोबाइल चलाउँछौँ भन्छौ कि बा तिमीले मोबाइल चलाएर बस हामी काम गर्छौँ भन्छौ? हँ बदमास हो भन त, यसको एन्सर दिया त मलाई।
अब त रिटायर लाइफ हो नि केटा हो मेरो त। अब त 50 वर्ष पुग्यो फेरि। अब त यहाँ अब त यो दिनभरि बस्ने, अझ 2-3 वर्षपछि त म बिहान उठेदेखि हुन्छ हातमा कफी लिएर चिया लिएर चाहिँ म लाइफमा बस्छु। म के गर्छौ गर। तिमीहरूले के सोचे अब माल्दाले हामीले दुई चार गाली गरेपछि बुढाले छोड्छ टिकटक भने, यी छोड्छ टिकटक तिमीहरूलाई चाहिँ। यत्रो 6 वर्षबाट यहाँ चाहिँ सङ्घर्ष गरेको म छोडेर बस्छु? म त 24 घन्टा बस्ने हो अझ। चाहे तिमीहरूले जे गाली गर मतलब छैन मलाई। अब किन म बस्नु? अब त मेरो अधिकारको कुरो हो केटा हो, बल्ल अधिकारको कुरो आएछ, बुझ्यौ? अब झन् कसैले रोक्न सक्छ? आजसम्म त तिमीहरूले गाली गर, अब त तिमीहरूले गाली गर्न पनि पाउन्न।
त्यही त नि, हो त नि, त्यही त।
जवानी सन्जरी काम गर्यो, अब बुढेसकालमा कसले काम गर्ने हो? बुढेसकालमा त काम गराउने, अरूलाई गराउने, आफू बस्ने, दिमाग चलाउने। बुढेसकालमा कसैले मिहिनेत गर्छ, पाखुरा बजाउँछ र? त्यही त नि। त्यही भएर गाली नगर केटा हो, बुझ्यौ? अब भनेको त यो ट्याप ट्याप गर्ने बस्ने हो, अरू के गर्ने त? चिया यसो सुर्ती सुर्ती खाने पैसा निकाल्न परेन, चाहियो मोबाइलको बिल तिर्न पर्यो, सुर्ती खान पर्यो, जुस जास खान पर्यो। यसो बुढेसकालमा होइन, कसले दिन्छ कमाएर हामीलाई? कसैले दिन्छ? अब दिने कसैले कमाएर दिन्छन् र हामीलाई? छोरछोरीले कमाए दुलैलाई कमाइदिन्छन्। अब बुढाबुढीलाई त बिचरा अब त्यही सहारा के हो बुढेसकालको? यही त हो, ट्याप ट्याप गर बसो, यसो दुई चार कोइना आयो भने ठिकै छ, गर्ने यही त हो होइन आकाशजी?
हो, एकदम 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 सही कुरो।
गलत भन्नु?
म सुनिरहेको छु दाइ, एकदमै ध्यानपूर्वक सुनिरहेको छु हजुरको कुराहरू। मलाई मनपर्छ क्या दाइको कुराहरू।
त्यही भएर गाली नगर केटा। अब भनेको सके सपोर्ट गर्ने, नसके नगराइकन बस्ने। तिमीहरूले काम गर हो क्या अब जवानहरूले काम गर्नु पर्यो।
होइन, म त मलाई त आदरणीय दाइ हुनुहुन्छ माल दाइ होइन, मैले त एकदम बिग रेस्पेक्ट गर्छु माल दाइलाई, किन भन्दाखेरि यतिसम्म सहन शक्ति र यतिसम्म सहनशीलता भएको, सहनशीलता क्या भएको मान्छे टिकटकमा सायदै कमै छ कि जस्तो लाग्छ क्या। हजुर, मैले पहिला नै भनेको थिएँ नि दाइ होइन, 2500 भ्युवर्स थियो नि त त्यो बेलामा। अब माल दाइलाई कुनै पनि उ गर्दैन क्या, छुँदैन।
अब यस्तो हो के विनय काजी, अब हामी यही लाइनमा छौँ त गर्ने के त ल भन्नुहोस् त। अब यही टिकटकमै हामी चाहिँ यत्रो वर्षबाट रमाइलो गरिरहेका छौँ, 5-6 वर्ष भइसके, रात दिन यसैमा खटिया छौँ, अनि कहाँ जाने त ल भन्नुहोस् त? अन्त कहाँ जाने, के गर्ने? अझ काम गर्ने हो, जो रेस्टुरेन्ट चलाउने त्यो त चलिराखेको त अलग छ, बाँकी खाली समयमा चाहिँ यता पनि बसिन्छ होइन। अनि अब यत्रो भाइरल भएको, यत्रो चर्चामा आएको मान्छे त अलिअलि एक्टिभ त हुनु पऱ्यो टिकटकमा। तपाईँहरू कहाँ जानुहुन्छ मैले टिकटक बन्द गरेँ भने ल भन्नुहोस् त? छ कहीँ जाने बाटो? अब तपाईँहरूले चाहिँ नभए ऊ केटाहरूलाई भन्ने हो के, जो तपाईँको भर्खरका यङ केटाहरू छन्, जो काम नगरिकन बिहानैदेखि टिकटकमा बसे नि हो, तिनीहरूलाई भन्ने हो कि ओ केटा काम गर हो, यो उमेरमा चाहिँ पाखुरा बजाऊ, यसो 1-2 घन्टा रमाइलो गर। अब हामीलाई त के भन्ने र, अब हाम्रो त अब 24 घन्टा यतै मोबाइलमा रमाइलो गर्ने त अब के गर्ने हो ल भन्नु? अब बाहिर कतै गयो टेन्सन हुन्छ होइन। अब त यस्तै।